जापानिज भाषा पढ्दै हुनुहुन्छ भने सायद तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ। जापान गइसक्नु भएको छ भाषा नपढिकन या जापान जाने तयारी गर्दै हुनुहुन्छ भने तपाई दैनिक जीवनमा बोलिने कुराहरू कसरी बोल्ने रहेछ भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। भिडियो फलदायी लाग्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने पनि त्यो पनि प्लिज गरिदिनुहोला। योभन्दा अगाडि पनि धेरै भिडियोहरू आइसकेको छ र कन्टिन्यू पनि आउँदै जानेछ। तपाईलाई चाहिँ जापानिज खाइवाको लागि चाहिँ यो भिडियोले प्लस पनि गर्ने नै छ है त। यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। सुरुको सेन्टेन्स हेरौँ, अझै खाली छ। अब यो चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ तपाई कुनै मानव नर्मल्ली तपाई चाहिँ जापानिज कन्सल्टेन्सी छिर्नुभयो हैन, अब यति सिट मात्रै थियो त्यो अझै पनि खाली छ र हैन, अथवा चाहिँ कुनै तपाई प्रोग्राममा जानुभयो त्यो मैले अझै पनि अप्लाई गर्न मिल्छ र अझै पनि खाली छ र भनेर सोध्नु पर्यो भने मादा आइतेमास्का, मादा आइतेमास्का, आइते इमास्का भनेर हुन्छ, आइतेमास्का भनेर हुन्छ है। मादा आइतेमास्का अझै खाली छ र अझै भ्याकेन्सी छ र भन्न खोजेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, अह पुरा भइसक्यो, त्यो त फुल भइसक्यो, पुरा भइसक्यो भन्नु पर्यो भने इए मौ इप्पाइदेस, इए मौ इप्पाइदेस, इए भनेको अह, मौ भनेको अलरेडी, इप्पाइदेस भनेको टन्न भयो, इनफ भयो भनेको है। इए मौ इप्पाइदेस, अह पुरा भइसक्यो अथवा चाहिँ हजुर अझै खाली छ, अझै खाली छ नि त भन्नु पर्यो भने हाई मादा आइतेइमास, हाई मादा आइतेइमास, हाई भनेको हजुर, मादा भनेको अझै, आइतेइमास भनेको खाली छ भनेको है। हाई मादा आइतेइमास, हजुर अझै खाली छ भनेर भन्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। म्यानेजरले बोलाउँदै हुनुहुन्छ, तपाईलाई किन हो कुनै थाहा भएन, म्यानेजरले बोलाउँदै हुनुहुन्छ भनेर भन्नु पर्यो भने तेन्च्योगा योन्देरुयो, तेन्च्योगा योन्देरुयो, तेन्च्यो भनेको म्यानेजर भयो, योन्देरु हो, योन्देरुयो बोलाउँदै हुनुहुन्छ, तपाईलाई तेन्च्योले म्यानेजरले बोलाउँदै हुनुहुन्छ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? तेन्च्योगा योन्देरुयो, तेन्च्योगा योन्देरुयो, म्यानेजरले बोलाउँदै हुनुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, रिसाउनु भएको छ के उहाँ चाहिँ एकदम रिसमा हुनुहुन्थ्यो र भनेर सोध्नु पर्यो भने ओकोत्तेरु नो, ओकोत्तेरु नो, रिसाउनु भएको छ भनेर सोधेको है। ओकोत्तेरु नो, रिसाउनु भएको छ भनेर सोध्यो। अथवा चाहिँ व्यस्त समय हुँदा पनि, यो मतलब के भन्न खोजेको भन्दाखेरि चाहिँ एकदम जस्तो लन्चमा एकदमै बढी भिडभाड हुन्छ होटलहरू होइन, त्यस्तो बेला पनि तपाईँलाई कसैले बोलायो भने चाहिँ यता काम गर्ने कि उता बोलाएको ठाउँमा जाने तनाव हुन्छ नि त होइन। कस्तो यस्तो यो होइन बिजी टाइम थाहा भएर पनि किन बोला होला मलाई यस्तो भन्नु पर्यो भने इसोगासी जिखान नानोनी, नानोनी, यो नोनीले चाहिँ अलिकति रिग्रेटवाला फिलिङ्स देखाउँछ है। इसोगासी जिखान नानोनी, व्यस्त समय हुँदा पनि यस्तो बिजी छु तर पनि के गरे होला यस्तो भन्नु पर्यो भने यसरी भन्नु पर्यो है। इसोगासी जिखान नानोनी, व्यस्त समय हुँदा पनि। अब अर्को नेक्स्ट हेरौँ है। भोलि बिदा बस्नुहुन्छ, तपाईँ भोलि बिदा बस्ने हो र भनेर सोध्नु पर्यो भने आसिता यासुमुनो, आसिता यासुमुनो, भोलि बिदा बस्नुहुन्छ भनेर सोधे। आसिता यासुमुनो, भोलि बिदा बस्नुहुन्छ भनेर सोध्यो। के रहेछ? आसिता भनेको भोलि, यासुमुनो बिदा बस्नुहुन्छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर एक हप्ता जति, एक हप्ता जति चाहिँ म बिदा बस्छु भन्नु पर्यो भने हाई इस्यु खान गुराई, हाई इस्यु खान गुराई, हाई भनेको हजुर, इस्यु खान गुराई एक हप्ता जति। क्वेसन चाहिँ भोलि बिदा बस्नुहुन्छ भनेर सोधेको थियो, तर यहाँ चाहिँ एन्सर के भयो? म भोलि मात्रै होइन कि अझै एक हप्ता जति चाहिँ म बिदा बस्छु भन्नु पर्यो भने के भन्नु पर्यो? हाई इस्यु खान गुराई, हजुर एक हप्ता जति, अथवा चाहिँ आउने महिनाको कुरा हो होइन, भोलिलाई भने होइन, मैले त्यहाँ चाहिँ कुरा गर्दाखेरि आउने महिनाको कुरा गरे हो, भोलि होइन भनेर भन्नु पर्यो भने इए राइगेचुनो कोतो, इए राइगेचुनो कोतो। अब यो चाहिँ कस्तो बेला प्रयोग गरेको भन्दाखेरि चाहिँ तपाईँ र त्यहाँको म्यानेजर कुरा गरिरहेको अवस्थामा तपाईँको साथीले सुन्यो अनि तपाईँ चाहिँ भोलि बिदा बस्ने होला अनि उसले सोचिरहेको थियो, अनि खास होइन नि त त्यो कुरा होइन, त्यही भएर तपाईँले चाहिँ भोलि होइन म चाहिँ आउने महिना हो भनेर भन्नु पर्दाखेरि इए राइगेचुनो कोतो, इए राइगेचुनो कोतो, इए भनेको अह, राइगेचु आउने महिना, नो को कोतो कुरा है, इए राइगेचुनो कोतो अह आउने महिना कुरा हो भनेर भन्यो है त।
अब अर्को नेक्स्ट हेरौँ है। किन बिदा मात्रै हो तपाईँ, किन आजकल जहिले बिदा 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 मात्रै गर्नुहुन्छ, किन यस्तो तपाईँ भनेर सोध्नु पर्यो भने अथवा तपाईँलाई तिनचेले त्यहाँको म्यानेजरले सोध्यो भने के भन्छ? नान्दे यासुमी बाक्कारी नानो, नान्दे यासुमी बाक्कारी नानो। नान्दे भने किन, यासुमी भनेको बिदा, बाकारी भनेको त्यो मात्रै भन्न खोजेको क्या, किन यो मात्रै, किन तपाईँले रक्सी मात्रै खाने हो होइन, किन तपाईँले चाहिँ भात मात्रै खाने हो भनिन्छ नि होइन, त्यो के मात्रै यो मात्रै सधैँ यो मात्रै भनिन्छ नि त्यो के है, बिदा मात्रै किन हो तपाईँ यति धेरै बिदा मात्रै लिने, कामै गर्न नआउने भनेर भन्नु पर्यो भने के भन्ने रहेछ? नान्दे यासुमी बाकारी नानो भनेर भन्नुपर्ने रहेछ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। आमा बिरामी भएकाले, त्यस्तो होइन म बिदा बस्न खोजेको चाहिँ होइन, आमा एकदम बिरामी हुनुहुन्छ त्यही भएर हो भन्नु पर्यो भने हाहागा बेउकी देशकारा, हाहागा बेउकी देशकारा, हाहा भनेको आमा, बेउकी देशकारा बिरामी भएकाले, हाहागा बेउकी देशकारा आमा बिरामी भएकाले। अथवा चाहिँ तपाईँको मतलबको कुरा होइन, तपाईँलाई चाहिँ यो कुरासँग सम्बन्ध छैन, म जेसुकै गरौँ, म बिदा बसौँ कि नबसौँ तपाईँसँग मतलबको कुरा होइन भनिन्छ नि त होइन। कोही कोही मान्छेहरू यत्तिकै मन पर्दैन नि त होइन, त्यो बेलामा तपाईँले के भन्न सक्नुहुन्छ? आनातावा खानके नै देशो, आनातावा खानके नै देशो, आनातावा तपाईँ, खानके नै देशो मतलब होइन, बाल छैन, सम्बन्ध छैन भन्न खोजेको है। आनातावा खानके नै देशो तपाईँको मतलबको कुरा होइन भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। काम गर्न चाहनुहुन्न, तपाईँको त्यो अल्छी पारा देखेर चाहिँ त्यहाँको मान्छेले तपाईँलाई के भन्यो, काम गर्न चाहनुहुन्न र भनेर भन्नु पर्यो भने सिगोतो ओ यारिता कुनाइनो, सिगोतो ओ यारिता कुनाइनो, सिगोतो भने काम, यारिता कुनाइनो गर्न चाहनुहुन्न भनेर सोधे। सिगोतो ओ यारिता कुनाइनो काम गर्न चाहनुहुन्न भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। गर्न चाहन्न, मलाई गर्न मन छैन, म गर्न चाहन्न, त्यही भएर यस्तो गरेको मैले भन्नु तपाईँले ठाडै भन्नु पर्यो भने हाई यारिता कुनाइ, हाई यारिता कुनाइ, गर्न चाहन्न, हाई भनेको यारिता कुनाइ गर्न चाहन्न। अथवा चाहिँ किन सोध्दै हुनुहुन्छ, तपाईँलाई के मतलब, किन तपाईँले सोधिराखेको मलाई, तपाईँले कामबाट निकाल्ने हो मलाई भनेर यसो थर्काउनु पर्यो भने के भन्नु पर्यो? नान्दे कितेरु नो, नान्दे कितेरु नो, किन सोधेको होइन, यो अरू बेला नि परेको हुन्छ है, किन सोधा, तपाईँसँग बाल मतलब रिसाइन्छ नि त होइन। त्यस्तो बेलामा पनि यो प्रयोग गर्न सकियो, नान्दे कितेरु नो किन सोध्दै हुनुहुन्छ भनेर सोध्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। के खान चाहनुहुन्छ, तपाईँलाई के खान मन लाग्छ भन्नु पर्यो भने नानी ओ ताबेताइनो, नानी ओ ताबेताइनो के खान चाहनुहुन्छ भने नानी भने के, ताबेताइनो खान चाहनुहुन्छ, नानी ओ ताबेताइनो के खान चाहनुहुन्छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। जे भए पनि हुन्छ, मलाई जे भए नि हुन्छ, म यही खान भन्ने त्यस्तो केही पनि छैन, जे भए नि हुन्छ भन्नु पर्यो भने नान्देमो इ, नान्देमो इ जे भए पनि हुन्छ, नान्देमो जे भए पनि इ हुन्छ, ठिक छ भने। अथवा चाहिँ एउटै कुरा खाउँ, तपाईँले जे खानुहुन्छ मलाई पनि त्यही कुरा खान्छु, म पनि दुइटैले एउटै कुरा खाउँ न त भन्नु पर्यो भने ओनाजी मोनो ताबेयौ, ओनाजी मोनो ताबेयौ एउटै कुरा खाउँ, ओनाजी मोनो ताबेयौ, ओनाजी भनेको एउटै, सेम भनेको, मोनो भनेको कुरा, ताबेयौ खाउँ भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। सरलाई सोध्नु भएको हो, तपाईँले चाहिँ यो काम गर्नको लागि सरलाई सोध्या हो अथवा चाहिँ तपाईँ बाहिर निस्किनलाई सरलाई सोधेको हो भनेर सोध्नु पर्यो भने सेन्सेनी कितानो, सेन्सेनी कितानो सरलाई सोध्नु भएको हो भनेर सोधे। सेन्सेनी कितानो सरलाई सोध्नु भएको हो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर सोधेँ, सोधेको हो, सरलाई सोधेको मैले भन्नु पर्यो भने हाई किकिमासिता, हाई किकिमासिता हजुर सोधेँ। अथवा चाहिँ अह सोधिनँ, ओहो मैले सोधिनँ नि त यार, सरलाई सोध्नुपर्ने हो र भनेर भन्नु पर्यो भने इए किकाना खत्ता, इए किकाना खत्ता अह सोधिन, इए भनेको अह, किकाना खत्ता सोधिन भनेर भनेको है। इए भनेको अह, किकाना खत्ता सोधिन, इए किकाना खत्ता अह सोधिन। अर्को नेक्स्ट हेरौँ है। तपाईँको कुरा सबैलाई थाहा छ, तपाईँले जे गर्नुभयो जे भन्नुभयो त्यो सबैलाई थाहा छ भनेर सोध्नु पर्यो भने आनातानो कोतो मिन्ना सित्तेरुनो, आनातानो कोतो मिन्ना सित्तेरु नो, आनातानो तपाईको, कोतो कुरा, मिन्ना सबैलाई, सित्तेरु नो थाहा छ भनेर सोधे। आनातानो कोतो मिन्ना सित्तेरु नो तपाईको कुरा सबैलाई थाहा छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर सबैलाई थाहा छ, तपाईँले कसैलाई भन्नु पर्दैन, सबैलाई थाहा छ यो कुरा भन्नु पर्यो भने हाई मिन्ना सित्तेरु, हाई मिन्ना सित्तेरु, हाई भनेको हजुर, मिन्ना सबैलाई, सित्तेरु थाहा छ। अथवा चाहिँ अह कसैलाई पनि थाहा छैन, यो कुरा कसैलाई पनि थाहा छैन नभन है, सिक्रेट राख है भन्नु पर्यो भने इए दारेमो सिरानाई, इए दारेमो सिरानाई, इए भनेको अह, दारेमो कसैलाई पनि, सिरानाई थाहा छैन, इए दारेमो सिरानाई अह कसैलाई पनि थाहा छैन भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। यो कम्पनी छोड्नुहुन्छ, तपाईँले यो कम्पनी छोड्ने हो भनेर सोध्नु पर्यो भने कोनो खाइस्या यामेरु नो, कोनो खाइस्या यामेरु नो, कोनो भनेको यो, खाइस्या कम्पनी, यामेरु नो छोड्नुहुन्छ भनेर सोधे। कोनो खाइस्या यामेरु नो यो कम्पनी छोड्नुहुन्छ भनेर सोधेको है, ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर यहाँ बस्न चाहन्न, मलाई यहाँको भाइब नै मन परेको छैन, यहाँको मलाई ठाउँै मन परेको छैन, मान्छे मन परेको छैन, त्यही भएर म चाहिँ यहाँ बस्न चाहन्न, रहन चाहन्न भन्नु पर्यो भने हाई कोकोनी इताकुनाई, हाई कोकोनी इताकुनाई, हाई भनेको हजुर, कोकोनी यहाँ, इताकुनाई बस्न चाहन्न, हाई कोकोनी इताकुनाई हजुर यहाँ बस्न चाहन्न। अथवा चाहिँ अह छोड्दिनँ, त्यस्तो होइन कहाँ छोड्छु म यो कम्पनी, म यो छोड्दिनँ कम्पनी भन्नु पर्यो भने इए यामेनाई, इए यामेनाई अह छोड्दिनँ, इए भनेको अह, यामेनाई छोड्दिनँ भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। अबदेखि आउनुहुन्न, तपाईँ आज गएपछि अबदेखि आउनुहुन्न भनेर सोध्नु पर्यो भने कोरेकारा कोनाइनो, कोरेकारा कोनाइनो अबदेखि आउनुहुन्न भनेर सोधे। अब यो धेरै ठाउँमा कुरा हुन्छ, जस झगडा भयो अथवा केही भयो होइन, अबदेखि नआउने हो तपाईँ भन्नु पर्यो भने कोरेकारा कोनाइनो, कोरेकारा भनेको अबदेखि, कोनाइनो आउनुहुन्न भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर देश फर्किन्छु, यार अबदेखि आउन्न म देश फर्किन्छु भन्नु पर्यो भने हाई कुनिए खाएरू, हाई कुनिए खाएरू, हाई भनेको हजुर, कुनी भनेको देश, खाएरू भनेको फर्किन्छु, हाई कुनिए खाएरू हजुर देश फर्किन्छु। अथवा चाहिँ अह आउने हो, त्यस्तो होइन आउने हो भन्नु पर्यो भने इए कुरुयो, इए कुरुयो अह आउने हो भनेको है। त्यस्तो होइन म आउँछु, कहाँ त्यस्तो अब त्यो गएर नआउने हो र म त आइहाल्छु नि भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, इए कुरुयो भन्नुपर्ने रहेछ है, अह आउने हो भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। केही पनि भन्नुहुन्न, यत्रो यत्रो काण्ड मचाउनु भयो, तपाईँले त्यस्तो कुरा भन्नुभयो यहाँ अरूलाई, तपाईँलाई के भन्नु छैन यो बारेमा भन्नु पर्यो भने नानी मो इवानाइनो, नानी मो इवानाइनो, नानी मो भने केही पनि, इवानाइनो भन्नुहुन्न भनेर सोधे। नानी मो इवानाइनो केही पनि भन्नुहुन्न भनेर सोधे, ठिक छ। नानी मो केही पनि इवानाइनो भन्नुहुन्न भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर भन्न आवश्यक छैन, सबैलाई सबै कुरा थाहा छ, भन्न आवश्यक छैन भन्नु पर्यो भने हाई you हिचियोगा नाइ, हाई you हिचुयोगा नाइ, हाई भनेको हजुर, यु भनेको भन्न, हिचुयो भनेको आवश्यक, नाइ भनेको छैन। हाई you हिचुयोगा नाइ हजुर भन्न आवश्यक छैन। अथवा चाहिँ फोनमा कुरा गर्छु, अहिले चाहिँ हल्ला नगर, बस तपाईँलाई फोनमा कुरा गरेर फोनमा भन्छु भन्नु पर्यो भने देनवा दे हानासिमास, देनवा दे हानासिमास, देनवा भनेको टेलिफोन है फोन, अनि दे मा हानासिमास कुरा गर्छु, ठिक छ। देनवा दे हानासिमास फोनमा कुरा गर्छु है त। अब अर्को नेक्स्ट हेरौँ है। गर्दा हुन्छ कुनै पनि कुरा चाहिँ यो काम मैले गर्दा हुन्छ भनेर सोध्नु पर्यो भने यात्तेमो इनो, यात्तेमो इनो गर्दा हुन्छ, यो काम गर्दा हुन्छ भनेर सोधेको है। यात्तेमो इनो गर्दा हुन्छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। गर्न चाहनुहुन्छ भने हुन्छ है, यदि तपाईँलाई गर्न मन छ भने गर्नु न, केही प्रब्लम छैन भन्नु पर्यो भने यारिताई नारा इयो, यारिताई नारा इयो गर्न चाहनुहुन्छ भने हुन्छ।
यारिताई नारा भने, यारिताई भने गर्न चाहनुहुन्छ, नारा भनेको भने, यी यो भइहाल्छ नि हुन्छ भनेको है। यारिताई नारा यी यो गर्न चाहनुहुन्छ भने हुन्छ। अथवा चाहिँ एकछिन पर्खिनुहोस् सिकाउने भएकाले, एकछिन पर्खिने म तपाईँलाई गर्ने तरिका यो सिकाउँछु कसरी हो भनेर भन्नु पर्यो भने चोत्तो मात्ते ओसिएरु कारा, चोत्तो मात्ते ओसिएरु कारा। चोत्तो भनेको एकछिन यसो, मात्ते भनेको पर्खनुहोस्, ओसिएरु कारा सिकाउने भएकाले। चोत्तो मात्ते ओसिएरु कारा एकछिन पर्खनुहोस् सिकाउने भएकाले। अर्को नेक्स्ट हेरौँ है, आफैले बनाउनुहुन्छ है अथवा आफैले बनाउने हो भनेर सोध्नु पर्यो भने जिबुन्दे चुकुरुनो, जिबुन्दे चुकुरुनो। अब यो कस्तो कस्तो बेला परेको हुन्छ नि, जस्तो अब तपाईँ होस्टेलमा बस्नुपर्छ, खाना सधैँ अरूले बनाएर दिन्थ्यो, आज चाहिँ आफूले बनाउनु पर्ने भयो होइन। तपाईँ चाहिँ सरप्राइज भएर के भन्न सक्नुहुन्छ, जिबुन्दे चुकुरुनो आफैले बनाउने हो भनेर सोधेको है। जिबुन्दे चुकुरुनो आफैले बनाउनुहुन्छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है, हजुर अरू मान्छे नभएकाले, यहाँ अरू कोही पनि छैन त्यही भएर चाहिँ आफैले बनाउनु पर्छ भन्नु पर्यो भने हाई होकानो हितोगा इनाइकारा, हाई होकानो हितोगा इनाइकारा। हाई भनेको हजुर, होकानो भनेको अरू, हितो भनेको मान्छे, इनाइकारा नभएकाले। हाई होकानो हितोगा इनाइकारा हजुर अरू मान्छे नभएकाले। अथवा चाहिँ अह बनाइदिन्छन्, त्यस्तो होइन बनाइदिइहाल्छन् नि तिनीहरू आफैले होइन, बनाइ पाइन्छ हामीले, तिनीहरूले बनाइदिन्छन् भन्नु पर्यो भने इए चुकुत्ते कुरेरु यो, इए चुकुत्ते कुरेरु यो अह बनाइदिन्छन् भने, इए भनेको अह चुकुत्ते कुरेरु यो बनाइदिन्छन् भनेर भने है त। अर्को हेरौँ, हिँडेर आउनुहुन्छ, तपाईँ चाहिँ हिँडेरै आउने हो भनेर सोध्नु पर्यो भने आरुइते कुरुनो, आरुइते कुरुनो हिँडेर आउनुहुन्छ भने, आरुइते हिँडेर कुरुनो आउनुहुन्छ भनेर सोध्यो, ठिक छ। आरुइते कुरुनो हिँडेर आउनुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है, हजुर स्वास्थ्यको लागि, हेल्थ अलिक राम्रो हुन्छ त्यही भएर हिँड्यो भने चाहिँ राम्रो हुन्छ, त्यही भएर म चाहिँ हिँड्दै आउँछु, हेल्थको लागि हो स्वास्थ्यको लागि हो भन्नु पर्यो भने हाई केन्कौनो तामे, हाई केन्कौनो तामे, हाई भनेको हजुर, केन्कौनो तामे स्वास्थ्यको लागि, हाई हजुर केन्कौनो तामे स्वास्थ्यको लागि। अथवा त्यो त स्वतन्त्र छ है, त्यो त आफूलाई जे मन लाग्छ त्यही गर्दा हुन्छ, हिँडेर आए नि हुन्छ, अथवा चाहिँ होइन तपाईँ जेमा आउँदा नि हुन्छ, त्यसो प्रब्लम छैन भन्नु पर्यो भने सोरेया जियु देश, सोरेवा जियु देश है, सोरेवा भनेको त्यो त जियु स्वतन्त्र देश भनेको छ भनेको है, सोरेवा जियु देश त्यो त स्वतन्त्र छ। अर्को नेक्स्ट हेरौँ है, ल यति मात्र रहेछ। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज सब्सक्राइब गर्नुहोला। मिनासान इसोनी गाम्बारीमा सो, बाई।